देशमा तपाईँको जन्मसिद्धका सन्तान 5,80,000 भन्दा बढी छन् र एक्कालामाका सन्तान 6,80,000 भन्दा बढी छन्। र यहाँ हामी हेर्न सक्छौँ लाखौँका लागि यहाँ चाहिँ केही मात्रै युवाहरू चाहिँ उत्रेका छन्। र देशभरिका नागरिकता विहीन साथीहरूलाई भन्न चाहन्छु, तपाईँको अधिकारको लागि लड्न कोही आइँदैन, तपाईँ आफै लिनुपर्ने हुन्छ। किनभने समस्या हाम्रो हो, हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यही भएर यो सङ्घर्षको आन्दोलन सुरु भइसकेको छ काठमाडौँको माइतीघरमा। यदि तपाईँ नागरिकता विहीन हुनुहुन्छ भनेर यो भिडियो तपाईँसम्म पुगेछ भने अवश्य काठमाडौँ पुग्नुहोला, किनभने हामी आफ्नो अधिकार र पहिचानको लागि हामी आफै लड्नुपर्ने हुन्छ। तपाईँ अधिकारको लागि अरू कोही लड्न आइदिने छैन। त्यही भएर हामी आफै लड्नु हौँ, एक हौँ र अगाडि बढौँ र यो नागरिकता विधेयकलाई छिटोभन्दा छिटो एउटा बढी मास उपस्थित गराएर सरकारलाई दबाब दिएर सरकारलाई जानकारी गराएर यसलाई चाहिँ शीघ्र नागरिकता विधेयकलाई समाधान गर्न अगाडि बढ्नुपर्छ। त्यही भएर चाहिँ छिटोभन्दा छिटो काठमाडौँ पुग्नु सम्पूर्ण नागरिकताविहीन साथीहरूलाई अनुरोध गर्न चाहन्छु। यो आन्दोलन जारी गर्नुको प्रमुख उद्देश्य के हो भन्दाखेरि जसको बुवामा नेपाली नागरिक छन् त्यसका सन्तानलाई चाहिँ नागरिकता दिनुपर्छ। त्यसमा चाहिँ जन्मसिद्धका सन्तानलाई जसको बुवामा नेपाली नागरिक छन् त्यसका सन्तानले नागरिकता दिनुपर्छ र आमा एकल आमा छन्, आमाको नामबाट चाहिँ नागरिकता दिनुपर्छ भनेर हामी विगत 15 महिनादेखि सडक सङ्घर्ष गरिरहेका छौँ। र यो माग भनेको हाम्रो कुनै बाहिरी माग होइन, संविधान सम्बद्ध छन्, कानुन सम्बद्ध छन्। जसको बुवामा नेपाली नागरिक छन् त्यसको सन्तान कहाँको नागरिक हो यो चाहिँ जवाब दिनै पर्यो। त्यत्तिकै बुवामा नेपाली नागरिक भएर त्यसका सन्तानलाई चाहिँ आफ्नै देशमा जो शरणार्थीको जस्तो जिन्दगी भोगिरहेका छन् यो चाहिँ गर्न पाइँदैन। वास्तविक नेपालीलाई जसको बुवामा नेपाली नागरिक छन् त्यसका सन्तानलाई शीघ्र नागरिकता दिनुपर्छ भन्ने हाम्रो माग छ। त्यही अनुरूप हामी चाहिँ यो हाम्रो भनेको काठमाडौँको आन्दोलन मलाई लाग्छ जहाँसम्म दसौँ पटकको यो आन्दोलन हो र हामी पटक पटक यो माग लिएर सरकारसम्म आएका छौँ। पटक पटक हामी चाहिँ एक ठाउँमा मात्रै होइन, हामी तिन तिन पटक सम्माननीय राष्ट्रपतिज्यूलाई पनि ज्ञापन पत्र बुझाइसक्यौँ, गृहमन्त्रीलाई बुझायौँ, मानव अधिकारलाई बुझायौँ, युनाइटेड नेसनलाई बुझायौँ, मधेसी आयोगलाई बुझायौँ, सङ्घीय संसद सचिवालयलाई बुझायौँ, यो देशमा जति प्रमुख पार्टी दलहरू छन् त्यो पार्टी कार्यालयमा गएर बुझायौँ, प्रमुख पार्टीको अध्यक्षज्यूलाई भेटेर बुझायौँ। सबलाई देशमा जति पनि प्रतिपूर्ण गर्ने प्रमुख निकाय प्रमुख व्यक्तिहरू छन् सबैलाई गएर चाहिँ हामी यो जानकारी गराइसकेको छु। यो देशमा यस्तो यस्तो समस्या छन्, यो समस्या समाधान हुनुपर्छ। त्यति हामी शान्तिपूर्वक गरिसक्दा पनि अहिलेसम्म चाहिँ यो नागरिकता समस्या समाधान भएन। त्यही स्वरूप हामी चाहिँ पटक पटक यो माइती घरमा आएर हामीले सरकारलाई ध्यान आकर्षण गराउन खोजिरहेका छौँ र हिजोदेखि हाम्रो चाहिँ यहाँ शान्तिपूर्ण धरना सुरु भइसकेको छ। र यो तपाईँको हाम्रो सम्माननीय राष्ट्रपतिको समय भनेको 3 गतेसम्म छ, त्यो पनि संविधानको दिन पुग्ने जुन 3 गते असोज 3 गते त्यो दिनसम्म निरन्तर जारी रहनेछ। र एउटा कुरा हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो नागरिकता विधेयक कुनै बाहिरीबाट ल्याएको होइन, त्यो संविधानैबाट झिकिएको एउटा विधेयक बनाएको छ। जसको यो विधेयक कुनै रूपमा चाहिँ राष्ट्रघाती हुन सक्दैन, किनभने यो विधेयकले तपाईँको 4 किसिमको समस्या समाधान गर्न खोजेको छ। जसको बुवामाको नेपाली नागरिक जन्मसिद्ध नागरिक छन् त्यसका सन्तानले वंशजबाट नागरिकता पाउनु पर्यो। अर्को भनेको तपाईँको गैर आवासीय के भन्छ आमाको नामबाट नागरिकता पाउनु पर्यो। तेस्रो भनेको तपाईँको जसको आमा बुवा छैन तर नेपालमै जन्म नेपालमै बसेको प्रमाणपत्र छ भने त्यसकालाई दिने। चौथो भनेको चाहिँ गैर आवासीय नेपाली। यसमा कहाँ लेखिएको छ कि बाहिरबाट आउनुहोस् नागरिकता लिएर जानुहोस् भनेर? यो समस्या वास्तविक नेपाली नागरिकको समस्या हो। यो नागरिकताको समस्या समाधान दिनैपर्छ र वास्तविक नेपाली नागरिकलाई नागरिकता प्राप्तिको हकबाट वञ्चित गराउन पाइँदैन भनेर चाहिँ यो सङ्घर्ष हामी जारी राखेका छौँ। हस्।